रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, पसिना पसिना बगाउनेलाई कहिल्यै समेटेन अखबारले।
सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। सन्तानलाई कम पढाएर राजनीतिज्ञ बनाउँछु सोचेको छु। यदि धेरै पढाइयो भने देश छोडेर मुगलान हुन्छ।
दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
आज लामो समयपछि यहाँहरूको भेट पनि भएको छ, सँगै भलाकुसारी गर्ने अवसर पनि जुरेको छ। यो सन्तोष सर अहिले भर्खरै शङ्कर सरले पनि भन्नुभयो, हामीले पहिलेको समयमा चाहिँ हेर्दाखेरि विगतलाई हेर्दा विभिन्न जिल्लाहरूमा हामीले तपाईँको साहित्यिक कार्यक्रमहरूमा, महफिलहरूमा थुप्रै तपाईँको रचनाहरू, तपाईँको अनुहारहरू थुप्रै देख्ने गर्थ्यौँ। अहिले पछिल्लो समयमा हेर्दाखेरि पाठकहरू तपाईँकै प्रतीक्षामा सन्तोषको कृति कहिले बजारमा आउला र कहिले देख्न पाइला भन्ने त्यस्तो खालको त्यो माहौल बनिसकेको छ। त्यो क्षेत्रमा अलि तीव्र नभएको जस्तो देखिन्छ, के कारणले होला खास?
यो हरेक जिम्मेवार बाध्यताहरूले थिच्दै गएपछि यो फुर्सदिलो समय पनि त्यस्तै हुँदो रहेछ। ऊ बेला आर्थिक अवस्था नाजुक हुने बेला प्रकाशित कृतिहरू भनौँ न गजलहरू मसँग थुप्रै हुन्थे, कविताहरू थुप्रै हुन्थे, प्रकाशन गर्न चाहिँ मन लाग्थे। तर अहिले चाहिँ मसँग प्रकाशन गर्नको लागि पैसा हुन्छ, तर आफूसँग रचना गर्ने खासै समय हुँदैन।
अब हाम्रो शङ्कर सर चाहिँ भर्खरै मात्र एउटा गजल सङ्ग्रह प्रकाशित गर्नुभयो। यो तपाईँले एकल रूपमा चाहिँ विमोचन प्रकाशित गर्नुभयो, यो निकै कठिन जस्तो पनि लाग्छ मलाई। यहाँको अनुभव कस्तो रह्यो?
एकदमै पनि कठिन चाहिँ अब हुँदो रहेछ, तर पनि अग्रज स्रष्टा सर्जकहरूको साथ सहयोग पाएर चाहिँ अलि सहज भएको थियो। सुरुमा त मैले अब पुस्तक प्रकाशनको लागि कसैलाई पनि चिनेको थिइनँ थियो, मेरो लागि त्यो नै ठुलो चुनौती थियो।